लामो सङ्घर्ष अनुभव गरेका र राजनीतिले खारिएका पात्रहरूलाई अहिले पाखा लगाएर नयाँ नेतृत्व बनेको छ भन्दा फरक पर्दैन नि त। अब यो नयाँ नेतृत्वले राष्ट्रलाई सहजीकरण गरिदिन सफल बन्ला त भन्ने आम जनताको यो प्रश्न पनि हो कि नेपाली कङ्ग्रेसलाई के भन्नुहुन्छ?
यो प्रश्न चाहिँ एकदमै कतै नहेरिकन गरिएको, शेरबहादुर देउवालाई मात्र हेरेर गरिएको प्रश्न हो। त्यो समितिमा हैन 50 वर्ष लगभगको गगन थापा सभापति हुनुहुन्छ, 55 वर्षको उपसभापति हुनुहुन्छ, अझ अर्को उपसभापति त्योभन्दा नि जेठो हुनुहुन्छ हैन, 60को लगभग हुनुहुन्छ होला। भनेपछि मलाई लाग्छ सबै चाहिँ ओल्ड एजका हुनुहुन्छ हैन। मलाई त्यस्तो त्यो सदस्यहरू तपाईँ त्यहाँ म आफैलाई चाहिँ यस्तो गर्व लाग्यो नि, कहिलेदेखिका काम गरेका हैन, कहिले हुनुपर्ने मान्छेहरू भएनन् हैन। आज चाहिँ गगन थापाको नेतृत्वमा त्यस्तो खालको समिति बनेको छ। न त्यो आउनुपर्ने बुढा भनौँ न उमेरले उहाँहरूलाई छेकेको छ हैन। त्यो मलाई लाग्छ 30 वर्षदेखिको 70 वर्ष माथिसम्मका त्यो समितिमा छन्। कसरी कसलाई अन्याय पर्छ? शेरबहादुर देउवाकै कुरा गर्ने हो भने, शेरबहादुर दाई हामी दाई भन्छौँ, उहाँकै कुरा गर्ने हो भने त उहाँको त टाइम पुगिसक्यो, दुईपल्टदेखि उहाँले सभापति हुन पाउनुहुन्न थियो र उहाँको टाइम पुगिसकेको हो। जेनजी आन्दोलन पछाडि कस्तो भयो भने एउटा युवा मुभमेन्टका कुराहरू आए होइन, अनि अलिकता उहाँहरू चाहिँ बुढा नेताहरू विवादित हुँदै आउनु भएको थियो। अनि त्यसले गर्दाखेरि उहाँहरूको अब हाँक्न सक्ने अवस्थाहरू छैन छैन भन्दा भन्दै हामी त पार्टीभित्र यो नियमित महाधिवेशनमै जानुपर्छ भनेर त्यही हिसाबले गइराखेको थियौँ। अनि तमाम नेपाली काङ्ग्रेसका साथीहरूले नै त्यसमा न गगन थापाको दोष छ, न सिङ्गल मेरो दोष छ, न कसैको। त कस्तो भयो भने विशेष महाधिवेशन चाहिँ कस्तो भयो भने एकदम त्यो अब पार्टी चाहिँ यत्रो चाहिँ इतिहास बोकेको पार्टी, हामीले नि मुलुक अप्ठ्यारोमा परेको बेलामा चाहिँ मुलुकलाई चाहिँ सजिलो गराउने काम गरेका छौँ होइन।
विशेष महाधिवेशन गर्नुपर्छ भनेर आवाजहरू उठाउनु भयो।
हामी बलियो हुनुपर्छ, हामी बलियो भयो भने देश बलियो हुन्छ भन्ने खालको सोच बनाएर सबै एउटा चाहिँ अधिराज्यभरिको चाहिँ महाधिवेशन प्रतिनिधिहरू, हाम्रो विधानमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू चाहिँ सर्वोच्च निकाय हो।
एकजुट भएर
उहाँहरूले चाहिँ अविश्वासको पनि होइन, त्यो चाहिँ यो विशेष महाधिवेशन गर्नुपर्छ।
विश्वासको मत,
अविश्वासको भनियो, अविश्वासको होइन, उहाँहरूलाई अविश्वास गरे होइन, त्यो विशेष महाधिवेशन गरौँ, गैरका होइन, विशेष महाधिवेशन गरौँ भनेर यो 54%ले 40% भए पुग्थ्यो भने 54% भनेको त शेरबहादुर दाईलाई 51%ले बनाएको थियो।
अहिले त अविश्वास मात्रै होइन गैर कानुनी पनि भनिएको छ नि।
तिनै महाधिवेशन प्रतिनिधि 54% मिलेर विशेष महाधिवेशन गरौँ, उहाँलाई केही भनेको छैन, विशेष महाधिवेशन गरौँ भनेर दर्ता गराइयो।
3% बढ्यो।
त्यही अनुसार विशेष महाधिवेशन भएको हो। त्यो हाम्रो एकपल्ट एक्सर्साइज पनि भइसकेको छ।